भगवते वासुदेवाय नमः। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः।
पार्टी गरेर मान्छे दिने दिने गर्ने गरेन गर्ने होइन, मान्छे गएर बुझेर अर्को जान्छ।
श्रीमदहंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां।
पार्टी
नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः।
लुत्रा 55 पऱ्यो ल्याइदिने
श्री श्रीपतये नमस्तु।
20 लाख फेरि।
योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्तुगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ठाउँको नाम चाहिँ अहिले हो है। तिम्रो नाम के हो साँच्चै? मैले नामै थाहा छैन।
भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अदमुष पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे।
नाम के हो? What is your name? सरोजिनी हो?
सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे।
परवीन हो?
श्री राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ हामी। यहाँ अब नवम स्कन्धको 22औं अध्यायलाई आज विस्तार गरिनेछ।
तिमी विराटनगर गएर बस्यौ भने,
पहिला यसको पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गर्नेछु है त।
म विराटनगर आयो भने पल्सी भन्ने त मान्छे होइन
राधे राधे। अथ द्वाविंशो पुष्पक श्रीशुकवाच।
है।
मित्रेयुश्च दिवो दासाश्चेवनस्तत्सुतो नृप सुदास सहदेवोऽथः सोमतो जन्तु जन्मकृत् तस्य पुत्रशतं तेषां याबियान् पृषतः सुतः।
ल 15 है, विराटनगर गयो 15 है। राख्ने।
द्रुपदो द्रौपदी तस्य धृष्टद्युम्नादय सुता धृष्टद्युम्ना धृष्टकेतुर्भार्या भार्याः पञ्चालकाइमे योजमीढसुतो ह्यन्य ऋक्षः संवरणस्ततः। तपत्यां सूर्यकन्यायां कुरुक्षेत्रपति कुरु परिचित सुधनुर्जन्युर्निषधास्य कुरु सुता। सुहोत्रा भूत सुधनुषश्चेवनोऽथः ततः कृते वसुस्तस्योः परिचरो बृहद्रथ मुखास्ततः। कुशाम्बमत्तस्यः प्रत्यग्र चेदिपाद्याश्च चेदिपाः बृहद्रथात् कुशाग्रो भूद वृषभस्तस्य तत्सुतः। तत्सुतः जज्ञ सत्यहितो पत्न्यः पुष्पवांस्तत्सुतो जहु। अन्यास्यां चापि भार्यायां सकले द्वे बृहद्रथात्। ते मात्राः बहिरुत्सृष्टे जरया चाभिसन्दते।
खाने हो नि तातो।
जीव जीवेति क्रीडन्त्यः जरासन्धो भवसुत। ततश्च सहदेवो भूत शोभाप्रियसुतस्रवा परिच्छिदन पत्न्यो भूत सुरथो नाम जाह्नव।
तातो।
ततो विदुरथस्तस्मात् सार्वभौमस्ततो भवत जयसेनस्ततनयोः राधिकोतो युतो यभूत। ततश्च क्रोधनस्तस्मात् देवातिथिरमुष्य च ऋष्य तस्य दिलीपो भूत प्रतीपस्तस्य चात्मज देवापि सन्तनुस्तस्य बाले बालिकः इति चात्मजा। पितृराज्यं परित्यज्य देवापिस्तु वनं गतः। भग भव वंशन्तनुः राजा प्राङ्गमहाविषसङ्गीतः यं यं कराभ्यं पृशति जीर्णं यौवनमेति स शान्तिमाप्नोति चैवाग्र्या कर्मणा तेन सन्तनु समा द्वादशतद्राज्ये नववर्षः यदा विभो। शन्तनु ब्राह्मणैरुक्तः परिवेत्तायमग्रभुक् राज्यं देहग्रजायासु पुरराष्ट्रवृद्धये एकमुक्तो द्विजैर्ज्येष्ठं छन्दयामास सोऽब्रवीत्। तन्मन्त्रिप्रहितैर्विप्रैर्वेदाद् विभ्रंसितो गिरा। वेदवादातिवादान् बहिः तया देवो बवर्षः। देवाप्रियोपमास्थाय कलापग्रामभामाश्रितः। सोमवंशे कलौ नष्टे कृतादौ स्थापयिष्यति। बाल्हिकात् सोमदत्तो भूद भूरि भूरिर्भूरि श्रवास्ततः। सलश्च शन्तनोरासिद्ध गङ्गायां भीष्मात्मवान्। सर्वधर्मविदां श्रेष्ठो महाभागवत कवि। वीरयूथाग्रगणीयेन रामोऽपि युधितोषितः। शन्तनोर्दास कन्यायां जङ्गे चित्राङ्गदः सुत। विचित्रवीर्यश्चावररजो नाम्ना चित्राङ्गदो हत। ए प्रवीण त अफिस जाने होला, मैले खाना पो बनाएछु। यस्यां पराशरात् साक्षादवतीर्णो हरे कला। देवगुप्तो मुनि कृष्ण हो यतिहमिदमध्यगां हित्वा स्वशिष्यान् पहिलादिन् भगवान् बादरायण। मह्यं पुत्राय शान्ताय परं गुह्यमिदं जयो। विचित्रवीर्योऽथो वाह काशीराजसुते बलात्। स्वयं वरादुपानीते हे अम्बिकाम्बालिके उभे। तयोरासक्तहृदयो गृहीतो यक्ष्मणः नृप। क्षेत्रे प्रजस्य वैभ्रातुर्मात्रोक्तो बादरायण। धृतराष्ट्रं च पाण्डुं च विदुरं चाप्यजीजनत्। गान्धार्या धृतराष्ट्रस्य जङ्गे पुत्रशतं नृप। तत्र दुर्योधनो ज्येष्ठो सुसदुशला चापि कन्यका। पाशापान्मैथुनरुद्धस्य पाण्डुकुन्त्या महारथा। जाता धर्मानिलेन्द्रियोभ्यो युधिष्ठिरमुखाश्रय। नकुलसहदेवस्य माद्र्यां न सत्यदश्रयो। द्रौपद्यां पञ्च पञ्चभ्यः पुत्रास्ते पितरो भवन्। युधिष्ठिरात् प्रतिविन्द्यः श्रुतसेनो वृकोदरात्। अर्जुनासुतकृतिश्च शतानीकस्तु नाकुले। सहदेवसुतो राजश्रुतकर्मा कर्मा तथा परे। युधिष्ठिरात्तु पौरभ्यां देवकोऽथ घटोत्कच। भीमसेनाधिडिम्बायां काल्यां सर्वगतस्ततः। सहदेवासुहोत्रं तुः विजया सुत पार्वती। करेणुमर्त्यं नकुलो निरमितं तवार्जुन। इरावन्तः मूलुक्त्यां बहिः सुतायां बभ्रुवाहनं। मणिपुरपतेः सोऽपि तत्पुत्रं पुत्रिका सुत। तव तातः सुभद्राया मभिमन्युरजायत। सर्वातिरथ जिद्धवीरः उत्तरायां ततो भवान्। परिक्षीणेषु कुरुषु द्रोणैर्ब्रह्मस्ततेजसः। त्वं च कृष्णानुभावेन सजीवो मोचितोऽन्तकात्। तवेमे तनयास्तात जनमेजयपूर्वका। श्रुतसेनो भीमसेन उग्रसेन स वीर्यवान्। जनमेजयस्त्वां विदित्वा तक्षकान्निधनं गतं। सर्पान् बहिः सर्पयागाग्नौ स होस्येतिरुषान्वितः। कावसेयं पुरोधाय पुरं तुरं तुरगमेधयाट। समन्तात् पृथिवीं सर्वां जित्वा यच्छन्ति चाध्वरै। तस्य पुत्र शतानीको याज्ञवल्क्यातस्त्रयी पठन्। अस्त्रज्ञानं क्रियाज्ञानं शौनकात् परमेष्यति। सहस्रानीकश्च तत्पुत्रः ततश्चैवास्यो मेधज। असीमकृष्णस तस्यापि नेमिचक्रस्तु तत्सुतः। गजाहयरिते नद्या कौसव्यां साधु वत्स्यति। उक्तस्ततश्चित्ररथस्तस्मात् रवि कविरथसुतः। तस्माच्च वृष्टिमांस्तस्य सुषेणोऽथः महीपति। सुनीथस्तस्य भविता नृचः छुरयत सुखिनल। परिप्लवः सुतस्तस्माद् मेधाविः सुनयात्मज। निर्पञ्जयस्ततो दुर्वस्तिमिस तस्माञ्जनिष्यति।
तिमेरबृहद्रथस्तस्मात् शतानीकः सुदासज शतानीकात् दुर्दमनस तस्याः पत्यं बहि नर दण्डपाणिर्निमित्तस्य क्षेमको भविता नृप। छत्र ब्रह्मछत्रस्य वै प्रोक्तो वंशो देवर्षित सत्कृत क्षेमकं प्राप्य राजानं सस्तरं प्राप्य शिवै खलु। अथ मागध राजानो भावितारो पदामिते भविता सहदेवस्य मार्जरीर्यक्षुसुतस्रवा। ततो युतायुतस्यापि निरमित्रोऽथ स्वतसुत सुनछत्रः सुनछत्राद् बृहत्सेनोऽथ कर्मजित्। ततः सुतजयाद् विप्रः शुचिस्तस्य भविष्यति क्षेमोऽथ सुव्रतस्तस्माद् धर्मसूत्र समस्ततः।
यो त दुईटा होला चलिन्छ नि।
सुद्युमत्सेनोऽथ सुमति सुबलो जनिता ततः सुनीत सत्यजिदथ विश्वजिद्यदरिपुञ्जयः। बृहद्रथश्च भूपाला भाव्याः सहस्रवत्सरम्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसा संहितायां
होस् त किसीका दाजुबहिनी जुम्लिया रहेछन् त छोराछोरी।
नमस्कन्धे द्वाविंशो पुष्पक श्रीकृष्णार्पणमस्तु।
बल्याङ लल्याङका के बुटोल बसेका
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कालिका मारिया पौडेलले मेरो एउटा कार्यक्रममा बङ्गलादेश जान आएको रहेछ। मेरो बुढी पनि त यहीँ नजिकमा
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कहिले अस्ति के
श्री राधे राधे। आज हामी 22औं अध्याय छ नवम स्कन्धको। सम्पूर्ण अध्यायहरूमा वंशको मात्रै विस्तार भइरहेको छ।
जुम्ले छोराछोरी आमा लिएर उहाँ मेरो एउटा कार्यक्रममा टपेर उहाँ बङ्गलादेश जान अन्तर्राष्ट्रिय रूपमा खेल्न जानु भएको।
यहाँ यो वंशलाई विस्तार गर्दै गर्दै लगेर श्रीकृष्णसम्म पुर्याइन्छ पछि। त्यसै हिसाबले अब यो सम्पूर्ण कथा बुझ्नको लागि, यो भागवत बुझ्नको लागि सम्पूर्ण वंशहरू को कहाँबाट आएका रहेछन् त भन्ने कुरा यहाँ बुझाइरहेको छ। त्यही कुरा हामी गर्दैछौँ। अब यहाँ 22औं अध्यायको नवम स्कन्धको 22औं अध्यायमा पाञ्चाल, कौरव, मगध देशीय राजाहरूको वर्णन गरिएको छ।
आमा लिएर आमाले दुईवटा छोराछोरीलाई बाउ चाहिँ कोरिया रहेछ। अब कोरिया भए तापनि टुक्रा गयो भनेको टिकट कसले हराउँछ यिनीहरू।
जुन मगध देशीय राजाहरू, पाञ्चाल भनेको जुन पाञ्चालीका बुवाहरू, पाञ्चाली भनेको द्रौपदीका पिताहरू कहाँबाट आएका थिए, कौरवहरू कहाँबाट कुन वंश हुँदै आए, कसका पहिला माथि शाखाको हुन् भनेर यहाँ वर्णन गर्दै गर्दै आइएको छ।
कालिका पर्छ टप रहेछ नि केटीहरूले।
श्री शुकोवाच, शुकजी भन्नुहुन्छ, मित्रेषुश्च दिवोदासश्चेवनस्तसुतो नृप।
जुम्ले दाजुबहिनी रहेछ आमा।
मित्रको छोरा दिवोदास भए, त्यस उनका छोरा चेवन भए, तिनका छोरा नृप सुदास भए, सहदेव हो त्यसपछि सहदेव भए। यसरी हुँदै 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 वंश विस्तार हुँदै जाँदा बृहद्रथ भन्ने एउटा तिनै वंशमा भए। जुन बृहद्रथको दुईटी पत्नी थिए, एउटी पत्नीबाट
अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिन चाहिँ नेपालबाट बङ्गलादेश जान आएको।
बच्चा जन्मियो। त्यो बच्चा कस्तो भयो भन्दा दुईटा फ्याक भएर सर्लक्क तलदेखि माथिसम्म यसरी सट्ट चिरिएको बच्चा जन्मियो। दुई फ्याक भएको बच्चा जन्मिएपछि अब यो बच्चा के काम भनेर फालिदिए। अब जोड्ने क्रिया त कसैलाई थाहा थिएन र अहिले जस्तो अब जोड्ने ऊ पनि थिएन, अनि फालिदिए। अब यो बच्चा काम छैन भनेर जङ्गलतिर फालिदिएका थिए।
त्यहीँनिरै गरिन्छ
त्यहाँ जरा नामकी एउटा राक्षसनी थिइन् जसको विद्या थियो। उनले जे कुरा जोड्दथिन् त्यो जिउँदथ्यो, त्यस्तो हुन्थ्यो।
होइन,
उनले के गरिन् त भन्दा जीव जीवेति क्रीडन्त्या जरासन्धो भवसुत ते मात्रा बहिरुत श्रेष्ठ जराया चाभिसन्धिते।
त्यहीँनिर बङ्गलादेश रहेछन्, जुम्ले दाजुबहिनी रहेछन्। कालिका माइती पढ्ने टप विद्यार्थी एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय रूपमा नेपालबाट फर्स्ट भएर अर्को बङ्गलादेश जानु भनेर आएको रहेछ।
तिनले चाहिँ माताले जब फालिन्, फालेपछि जीव जीवेति क्रीडन्त्या,
जुम्लाको आमा चाहिँ त्यही त्यहाँ नागरिकतामा कोरियाकी छोरी कार्यक्रम।
उनले खेल खेलमै बच बच भन्दै भन्दै जब जोडिदिन्, जोडेको त त्यो बच्चा बाँच्यो। बाँचेपछि ततश्च सहदेवो भूत सोमा पीर्यक्षुत श्रवा।
मेरो पनि एउटा सेन्टरमा त बाटै छैन कान्छा यार।
त्यसपछि जरासन्ध नाम रह्यो उनको, किनभने जराले सन्धि गराइदिएकी थिइन् त्यहाँ।
यो लैके बाटो खोला किनारा बिपी हाइवे यस्तो कि यो लैके बाटो कि बाटै लैरहेछ खै त्यस्तो
जसले जराले सन्धि गराइदिएकी हुनाले तिनको नाम जरासन्ध रह्यो।
हेर्न यी।
त्यसपछि तिनको नाम चाहिँ जरासन्ध रह्यो। जरासन्धका छोरा सहदेव भए, जुन सहदेवले भगवान श्रीकृष्ण त्यो युधिष्ठिरको सभामा कसलाई पूजा गर्ने, अग्रभाग चाहिँ कसलाई दिने पूजाको भनेर जब त्यहाँ छलफल चलिरहेको बेलामा तिनै सहदेव थिए जो जरासन्धका पुत्र थिए। उनले चाहिँ श्रीकृष्ण परमात्मा जो निर्गुण हुँदा हुँदै पनि गुणको गुण स्वरूप भएर यहाँ चाहिँ एउटा शरीरधारी भएर आउनुभएको छ, संसारलाई केही पाठ सिकाउनलाई, संसारका चाहिँ दुष्कृतिहरूलाई विनाश गर्नको लागि, त्यस्ता परमात्मा परमेश्वरलाई नै अग्र पूजाको भाग दिनुपर्दछ, तीभन्दा अरू कोही छैनन् भनेर जब त्यहाँ भनिदिएका थिए, त्यसै अनुसार भगवान श्रीकृष्णको त्यहाँ अग्र पूजा हुन लागेको थियो। र पछि शिशुपालले विरोध गर्यो, शिशुपालको वध भयो। यी सबै कुराहरू हामीले अगाडि भनिसकेका छौँ। र तिनै सहदेव भए। त्यसपछि अनि श्रुतश्रवा भए, परिक्षित नपत्य हो भूत सुरथो नाम जन्य भव। त्यस सुरथ भए, ततो विदुरथ भए, त्यसपछि विदुरथ सार्वभौमस्ततो भव, ती सार्वभौम राजा भए। जयसेनस्तत तनयो राधिको यो तो यो अयुते भूत, र त्यसपछि राधिका भन्ने भयो। ततश्च क्रोध सन्ताप। यसरी वंश विस्तार हुँदै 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 आउँदै जाँदा वेद बाधातिबाधान बहि तदा देवो बवर्षः देवा पितृर्गमास्थाय कलापग्राममाश्रितः। त्यसपछि कलाप ग्रामवासी भए एउटा एक राजा तिनै वंशका, जुन वंशले देवा पितृर्गमाथास्थ सोमवंशे कलो नष्टे, सोमवंशको चन्द्रवंशको जुन चाहिँ वंश विनाश भएपछि यिनले नै यी जुन कलाप ग्राममा गएर बसेका छन् तिनले नै पछि गएर यो वंशको विस्तार गर्नेछन्। जसरी राम वंशको विस्तार सोम सुमित्रले गरे, त्यसरी वेदवादिति बाधान बहि तदा देव ववर्षः देवा पिर्योगमास्थाय कलापग्राममाश्रितः सोमवंशे कलौ नष्ट तन्मन्त्री प्रहितैर्विप्रैर्वेदाद् विभ्रंसितो गिरा एव मुक्तो द्विजै ज्येष्ठं छन्दयामास सोब्रवीत् राज्यं देहग्रजायासुः पुरराष्ट्रविवृद्धये शन्तनुस् ब्राह्मणैरुक्तः परिवेत्तायमग्रभुक् समाद्वादश तद्राज्ये न ववर्ष तदा विभु शान्तिमाप्नोति चैवाग्र्या कर्मणा तेन शन्तनु यं यं कराभ्यां पृशन्ति जीर्णं यौवनमेते सतिः अभवत्तत्सनु राजा प्राङ महाभिषक। यसरी सोमवंशको पनि पछि वंश विस्तार हुन्छ भनेर यहाँ भनिएपछि त्यसरी आउँदै जाँदा अस्याम पराशरात साक्षात् दवतीर्णो हरे कला। त्यसपछि साथसाथ पराशर मुनिको जन्म भयो। विचित्र वीर्यश्चावर वरजोहो नाम्ना चित्राङ्गदो हत। त्यसपछि शन्तनोर दास कन्यायाम जङ्घे चित्राङ्गदः सुत। यहाँ यसपछि यी धृतराष्ट्रहरूको जुन जन्म भयो तिनको कुरा आयो। सर्वधर्मविदां श्रेष्ठो महाभागवत कवि वीरयुथाग्रणीर्येनः रामोपि युधितोषितः। शन्तनोर दास कन्यायाम, शन्तनुका दास कन्या शन्तनुबाट जग्घे चित्राङ्गद सुत, चित्राङ्गद भन्ने जुन पुत्र जन्मिए। विचित्र वीर्यश्चावर जोहो नाम्ना चित्राङ्गदो हत। ती विचित्र वीर्य पनि जन्मिए, चित्राङ्गद पनि जन्मिए, यी दुवै मध्ये एउटा चाहिँ मरिगयो। अस्याम पराशर साक्षात् अवतीर्णो हरे कला। त्यसैमा यी शन्तनुकै अर्का पुत्र जुन गङ्गाबाट पुत्र भए तिनको नाम चाहिँ पराशर मुनि रह्यो हो। गङ्गा र त्यो मत्स्य कन्या र पराशर ऋषिको पछि यी पराशर ऋषि त्यसरी साक्षात् अवतीर्णो हरे कला। पराशर ऋषिको गङ्गा र शन्तनुबाट पराशरको जन्म भयो। तिनै पराशर ऋषि वेदगुप्तो मुनि कृष्णो यतो हमिद मध्यगाम हित्वा स्वशिष्यान पैलादिन भगवान बादरायण। र यसरी पराशरबाट वेदव्यासजीको जन्म भयो। ती मत्स्य कन्या र पराशरबाट वेदव्यासको जन्म भयो। वेदव्यास जसले सम्पूर्ण यो वेदहरूको चाहिँ फैलावट गर्नुभयो, यो ऋषिमुनिहरूले जुन जम्मा गर्नुभएको, उत्पादन गर्नुभएको मन्त्रहरूको कलेक्सन गरिएको वेद, त्यसलाई उहाँले फैलावट गर्नुभयो र विभिन्न पैल, सुमन्तु, जैमिनी यस्ता यस्ता गरेर उहरूलाई आफ्ना शिष्यहरूलाई चाहिँ वेदको ज्ञान दिनुभयो भने जुन भागवत तयार गर्नुभयो मेरा पिताजी वेदव्यासले, त्यो चाहिँ मलाई योग्य सम्झेर मलाई दिनुभयो भनेर अर्जुनजीलाई के अरे परीक्षित महाराजलाई यहाँ शुकदेव स्वामी भनिरहनु भएको छ। र मलाई मेरो पिताजीले करुणा गरेर यो भगवत धर्मको सम्पूर्ण यो भागवतको ज्ञान मलाई दिनुभयो र अहिले मैले तिमीलाई सुनाइरहेको छु भन्नुहुन्छ। त्यसपछि स्वयम्भुरात पानी त्यही अम्बिकाम्बालिके उभे तयोरासक्त हृदयो गृहीतो यक्ष्मणामृत। त्यसपछि जुन विचित्र वीर्य अथवाह काशी राजा सुतो बलात्, यहाँ विचित्र वीर्यको लागि काशी राजबाट भीष्म पितामहले बलपूर्वक कन्याहरू हरण गरेर ल्याउनुभयो, जुन अम्बिका र अम्बालिका दुईटा थिए, तिनीहरूले विचित्र वीर्यसँग विवाह गरे। त्यो विचित्र वीर्य यति स्त्री लुप्त भए रे उनले त्यो अत्यन्त स्त्री लुप्त भएकोले उनलाई चाहिँ रोग लाग्यो। त्यसपछि उनी रोग लागेर उनी चाहिँ उनको देहावसान भयो। अब वंशै विनाश हुने भयो, वंश नै सखाप हुने भयो भनेर माता ती मत्स्यगन्धा जुन थिइन् उनलाई सत्यवती नाम राखिएको थियो। ती नै अहिले राज्यको कसरी सञ्चालन गर्ने, किन भीष्म पितामहलाई त उनले त भीष्म प्रतिज्ञा लिइसक्नुभयो भीष्म पितामहले, म चाहिँ बिहा गर्दिनँ, सन्तान जन्माउँदिनँ, तर जबसम्म यो हस्तिनापुर सुरक्षित देख्दिनँ तबसम्म आफ्नो म प्राण पनि त्याग गर्दिनँ भनेर इच्छा मृत्युको वर शन्तनुले दिइसक्नु भएको थियो र पिताजी शन्तनुले दिनुभएको थियो। र उहाँ चाहिँ म यो सुरक्षित नदेखेसम्म मर्दिनँ भनेर पिताजीलाई सन्तुष्ट बनाउनु भएको थियो उहाँले। र यसरी भीष्म पितामहले विवाह नगर्ने अवस्थामा चित्राङ्गद पनि मरिसकेपछि त्यो वंश त अगाडि नबढ्ने भयो भनेर चिन्ता भयो मातालाई। र माताले आफ्नो जुन पराशरबाट जन्मिएका पुत्र थिए चाहिँ वेदव्यास, उहाँलाई सम्झिनुभयो। वेदव्यास आउनुभयो, त्यहाँ अम्बिका अम्बालिका दुईटा कन्या थिए, दुवैबाट सन्तान जन्माउने प्रयास भयो। तर अम्बिकाले ती जोगी जस्ता कपाल लामा लामा दारी पालेका फुलेका, अब यस्ता विरूप ढङ्गका हुन्छन् ऋषिहरू, कुनै शरीरको सयार सुसार गरेको हुँदैन, हेर्दा रलक्क राम्रो टल्किने हुँदैन। त्यसरी ती राजकन्याहरू तर्सिएको हुनाले आँखा चिम्लिछिन् उनले र ज्येष्ठ सुपुत्र जुन धृतराष्ट्र जन्मिनुभयो उहाँ अन्धा जन्मिनुभयो। र अर्की थिइन् जुन अम्बालिका, तिनले पनि थरर कामी छन् ती, ओहो डरले कामी छन्। त्यसपछि तिनको पुत्र पाण्डु जुन चाहिँ पाण्डु रोगबाट ग्रस्त भए। यी दुईटा यस्ता भए, तर अब यी दुइटैबाट चाहिँ राम्रा पुत्र जन्मिँदैनन् है माताश्री भनेर जब भन्नुभयो वेदव्यासले, तब फेरि जाऊ तिमी दासी पुत्रबाट भनेर दासीबाट भनेर दासीबाट पुत्र जन्माउन खोजियो। त्यो बेलामा दासी यति खुसी भइन्, ओहो मैले यस्ता पराशर के अरे वेदव्यास जस्ता पति पाएँ भनेर उदङ्ग परिन्। अत्यन्त खुसी भएर उनले गर्भधारण गरिन् र आज विदुर जस्ता अत्यन्त ज्ञानी चाहिँ सर्वै सम्पन्न पुत्र जन्मिए, तर दासीबाट जन्मिए। यसरी हामीले सन्तान ग्रहण गर्दै गर्दाखेरि जस्तो मन चित्त लगायौँ, जस्तो स्वभाव बनायौँ, जस्तो व्यवहार गऱ्यौँ, त्यही अनुसारको पुत्र अथवा पुत्रीको जन्म हुन्छ भन्ने कुरा यहाँबाट सिकिन्छ। भागवतले हरेक कुरा सिकाउँछ। भागवतले बच्चा कस्तो बनाउने भन्ने कुरा पनि सिकाउँछ, त्यसलाई कस्तो त्यहाँ पालन पोषण कसरी गर्ने भन्ने कुरा र यी सम्पूर्ण कुरा, जिउने कसरी मर्ने कसरी, सम्पूर्ण कुरा भागवतमै छ। त्यसैले यहाँ यसरी जन्मिए। पछि धृतराष्ट्र गान्धारीसँग विवाह भयो। धृतराष्ट्रका पुत्र भए 100 भाइ र एउटा दुशला भन्ने छोरी भइन्। त्यस्तै यसरी 100वटा छोरा एउटा छोरी भए। त्यस्तै पाण्डुतिर पाण्डु कान्छा छोरा पाण्डु थिए, उनलाई चाहिँ अब स्त्रीसँग सहवासै गर्न नसक्ने अवस्था उनलाई सराप परेको थियो। त्यो सराप अनुसार अब यता कुन्ती थिइन्, जो कुन्ती चाहिँ कुन्तीसँग विवाह भएको थियो पाण्डुको र कुन्तीले दुर्वासा ऋषिको सेवा गरेर दुर्वासा ऋषिबाट एउटा मन्त्र प्राप्त गर्नुभएको थियो, जुन मन्त्र जपेपछि आफूले जसलाई चाह्यो त्यसबाट गर्भधारण हुन्थ्यो। त्यसरी पुत्र जन्मिन्थ्यो। कुन्तीले ज्येष्ठ सुपुत्र जुन युधिष्ठिर महाराज हुनुहुन्थ्यो, भगवान धर्मराजलाई सम्झेर मन्त्र जप्नुभयो। त्यस्तै इन्द्रलाई सम्झेर अनि त्यस्तै वायुलाई सम्झेर चाहिँ पुत्र प्राप्त गर्नुभयो। त्यो भीमसेन महाराज हुनुभयो। त्यस्तै इन्द्रलाई सम्झिनुभयो, अर्जुनजी जन्मिनुभयो। यी तिनवटा चाहिँ कुन्तीतिर भए। माद्री हुनुहुन्थ्यो, जुन माद्रीसँग पनि त आखिरी पुत्र त भएनन्, दुईटा पत्नी थिए पाण्डुका। र माद्रीतिर चाहिँ कसलाई गर्ने भन्दा अब के गर्ने भन्दाखेरि तिनै कुन्तीले नै दिनुभयो मन्त्र माद्रीलाई र माद्रीले चाहिँ अश्विनी कुमारलाई सम्झेर दुईटा नकुल र सहदेवलाई जन्म दिनुभयो। र पछि पाण्डुको देहावसानपछि माद्री चाहिँ सती जानुभयो सँगसँगै र यता कुन्तीले आफ्ना तिनवटा छोरा र माद्रीका छोरासहित गरेर पाँचवटा छोरालाई हुर्काउनु भयो, जसलाई पाँच पाण्डव भनेर हामी चिन्दछौँ। यहाँ यही वंशको विस्तार गर्दै गर्दै आइएको छ। यसपछि पनि श्रुतसेनो भीमसेन उग्रसेनश्च वीर्यवान जनमेजय जयस्त्वां विदित्वा तक्षका निधनम। त्यसपछि श्रुतसेन भए, भीमसेन भए, उग्रसेन भए, यी आदि यतातिरका फेरि अर्कोतिरका वंश विस्तार भए। उग्रसेनका छोराहरू भए, सर्पान भए सर्प। त्यसपछि तिम्रा पनि त जनमेजय भन्ने जुन पुत्र हुन्छन्, तिम्रो निधनपछि भन्नुहुन्छ परीक्षित महाराजलाई भगवान शुकदेव स्वामी, तिम्रो निधनपछि तिम्रा छोरा भएका जुन जनमेजय जेठा छोरा हुनेछन्, श्रुतसेन हुनेछन्, भीमसेन हुनेछन्, उग्रसेन हुनेछन्, यी चार भाइ छोरा हुन्छन्। ती छोरामध्ये जनमेजयले चाहिँ एउटा यज्ञ गर्छन् जहाँ चाहिँ सम्पूर्ण सर्पहरूलाई होम गर्दछन्। तिमीलाई सर्पले टोकेर जब तिम्रो देहावसान हुन्छ नि, त्यसपछि तिनले त्यसो गर्नेछन्। सर्पान वै सर्पयाज्ञाग्नौ सह होस्यन्ति रुषान्वितः, अत्यन्त रिसाएर उनले सर्पयज्ञ गर्छन्। त्यसपछि कावसेयं पुरोधाय पुतुरं तुरगमेधयाट्ट समन्तात् पृथिवीं सर्वां जित्वा यच्छन्ति चाध्वरै। सम्पूर्ण पृथ्वीलाई चाहिँ जितेर उनले चाहिँ चक्रवर्ती राजाको राज्य प्राप्त गर्दछन्। तस्य पुत्र शतानीको याज्ञवल्क्यत्रयी पठन अस्त्र ज्ञानम क्रिया ज्ञानम सोनकात् परमेष्यति। तिनका छोराहरू हुँदै हुँदै यहाँ सबै ज्ञानले भरिपूर्ण भएका सोनक ऋषिहरू हुनुहुनेछ। सहस्र सानिकस्तत्पुत्रः ततश्चैवाश्वमेधज असीम कृष्ण तस्यापि नेमि चक्रस्तु तत्सुतः। यिनीहरू वंश विस्तार हुँदै हुँदै गजाहये ऋते नद्या कोसम्ब्या साधुवस्यति उक्तस्ततश्चित्ररथस्तस्मात् कविरथसुतः। यी सबै पुत्रहरूको नाम विस्तारले वर्णन गरिदियो। तस्माच्च वृष्टिमांस्तस्य सुसेणोऽथ महीपति सुनिथस्तस्य भविता नृचक्षुर्यत सुनिनल सुखिनल परिप्लवः सुतस्तस्मात् मेधावी सुनयात्मज निर्पजयस्ततो दुर्वस्तिमिस तस्मात् जनिष्यति। तिमे बृहद्रथस्तस्मात् शतानिकः सुधासज शतानिकाद दुर्दमनस्तस्या पत्नीं बहिनर। दण्डपाणिर्निमित्तस्य क्षेमको भविता नृप ब्रह्मक्षत्रस्य वै प्रोक्तो वंशदेवर्षि सत्कृतः। क्षेमकं प्राप्य राजानं संस्थान प्राप्स्यति वै कलौ। अथ मगधराजानो भवितारो वदामि ते। भविता सहदेवस्य मार्जरारिर्यक्षुतस्रवा ततो युतायुतस्तस्यापि निरमित्रोऽथ तत्सुतः। सुनछत्र सुनछत्राद् बृहद्रसेनोऽथ कर्मजित् तथा शीतश्रीतञ्जयाद् विप्रः शुचिस्तस्य भविष्यति। यसरी वंश विस्तार हुँदै हुँदै यसरी वंश विस्तारको कुरा गर्दै गर्दै यो अध्यायलाई समाप्त गरियो। अब पनि फेरि पनि भोलि पनि यसै वंश विस्तारको कुरा आउनेछ। हुँदै हुँदै जब कृष्णसम्म हामी आइपुग्दछौँ, यो स्कन्ध जम्मा 24 अध्यायको छ। अब 2 अध्याय यही वंश विस्तारमै जान्छ। त्यसपछि कृष्णको सुरु हुन्छ। हामी कृष्णको 10औं अध्याय त हो, 10औं स्कन्ध त 90 अध्याय छ, सम्पूर्ण कृष्णको लीलाहरूको वर्णन छ। त्यो हामी पछि विस्तारले सुन्नेछौँ। आजलाई राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण, जय जय श्री राधे।